ओम विष्णु कैलाली उद्योग वाणिज्य सङ्घ महासचिव। आज बिहान लगभग 6:30 बजेतिर हाम्रा केही व्यापारीहरूले नियमित रूपमा जुन 5 देखि लिएर 9 बजीसम्म व्यवसायहरू सञ्चालन गर्न पाउनुपर्छ भन्ने गृह मन्त्रालय र यहाँ स्थानीय प्रशासनको जुन हामीसँग अन्डरस्ट्यान्डिङ थियो त्यो आधारमा व्यवसायहरू खुलेका थिए। तर एक्कासी आएर प्रहरीहरूले के भन्यो भने तपाईँहरू 44वटा जुन गृह मन्त्रालयले सूचीकृत गरेको व्यवसाय छ त्योभित्र तपाईँको व्यवसाय पर्दैन, तपाईँले व्यवसाय बन्द गर्नुपर्छ भन्ने खालको कुरा गरेर उहाँहरूलाई समातेर लग्ने जुन काम गर्यो त्यसको कैलाली उद्योग वाणिज्य सङ्घ घोर भर्त्सना गर्छ र आगामी दिनमा यस्ता कार्यहरू नगर्न गराउन प्रशासनसहित प्रहरी प्रशासनलाई सल्लाह र सुझाव दिन्छ। किनभने व्यवसाय भनेको सम्पूर्ण व्यवसाय व्यवसाय नै हुन्छ, किन उसले आफ्नो जुन खालको इन्भेस्टमेन्ट गरे हुन्छ त्यो इन्भेस्टमेन्ट कुनै न कुनै तरिकाले चाहे आफ्नो सम्पत्ति धितो राखेर होस् या आफ्नो जसरी जोड गरे हुन्छ र त्यो भनेको उसले त्यसको बापत उसले सरकारलाई कर तिर्छ। सबै व्यवसायले आफ्नो क्षमताअनुसार कर तिर्ने गरेको छ र त्यो करबाट नै सरकार चलेको हुन्छ। तर यहाँ के भयो भने जुन कोरोना सङ्क्रमणका कारणले गर्दाखेरि चैत्र 11 गतेदेखि लकडाउन घोषणा गरेको नेपाल सरकारले र त्यसको सम्पूर्ण व्यवसायले हृदयदेखि स्वागत गरेका थिए। तर एक महिनाको अन्तरालपछि जुन खालका 44वटा व्यवसायलाई मात्र सूचीकृत गरेर त्यो खोल्ने जुन निर्देशन दिएको छ त्यसको पनि हामी एकदम सरकारको ध्यान आकर्षण गराउन चाहन्छौँ। किनभने प्रत्येक व्यवसायलाई समय दिनुपर्थ्यो, प्रत्येक व्यवसायलाई एक खालको खाका तयार गरेर मोडालिटी तयार गरेर दिनुपर्थ्यो र प्रत्येक व्यवसायले बाँच्ने अधिकार हो र त्यही व्यवसायले पनि भोलिको दिनमा कर तिर्छ। अहिले व्यवसाय बन्द भएको अवस्थामा भए तापनि भोलि उसलाई पनि जसरी पनि सरकारले सम्पूर्ण करहरू तिराउने जुन खालको सरकारको नीति छ त्यसको पनि हामी निन्दा गर्छौँ। सरकारले हामीलाई दिवा सपना देखाउने काम पनि गरेको छ। त्यसका लागि हामीले जिल्ला प्रशासन कार्यालय मात्र प्रधानमन्त्री कार्यालय, जिल्ला प्रशासन मार्फत हामीले नेपाल राष्ट्र ब्याङ्क र ब्याङ्कर्स एसोसिएसन काठमाडौँ सहित एफएनसिसिआईमा पनि हामीले पत्राचार गरेको थियौँ, तर त्यसको कुनै
ठिक छ महासचिवज्यू, जस्तो अब व्यापारी व्यापारीहरू बिच पनि विभेद छ, जस्तो सम्पूर्ण प्रकारका व्यापारहरू डिपार्टमेन्टल स्टोरमा जतिखेर पनि खुल्ला छन्, जतिखेर पनि पाइन्छन्, मदिराजन्य पदार्थहरू पनि पाइन्छन्, तर अरू व्यापारीहरूले किन बेच्न नपाउने, किन विभेद भयो? तपाईँहरू साना व्यापारीको हकमा किन बोल्न सक्नुहुन्न?
नै यसो छ, हामीले यसका बारेमा पनि कुरा उठाएको थियौँ, तर उहाँले के भन्नुभयो भने सिस्टममा चलेर उहाँले डेलिभरी गर्नुहुन्छ, होम डेलिभरीको सिस्टम हो, त्यसले गर्दाखेरि जसले होम डेलिभरी गर्न सक्छ उसलाई मात्र हामीले यो अधिकार दिएका हौँ, उहाँलाई मात्र हामीले खोलाएका हौँ भन्ने खालको नेपाल सरकारको जुन निर्णय छ देशभरि नै। तर पनि यहाँ के देखियो भने होम डेलिभरी त बन्द भयो, तर डिपार्टमेन्टल स्टोर जुन खुलेर सम्पूर्ण व्यवसाय एउटै डिपार्टमेन्टल स्टोरबाट गर्दाखेरि साना व्यवसायहरू मारमा परेका छन्, साना व्यवसायको व्यवसाय धराशय भएको छ र ठुला व्यवसायलाई मात्र पोसाउने खालको जुन भित्र एउटा खालको रणनीति सहित यो सरकारी पक्षबाट रणनीति सहित यो एउटा कमिसनको खेल भएको छ। यसको पनि कैलाली उद्योग वाणिज्य सङ्घ घोर भर्त्सना गर्छ र आगामी दिनमा यदि लकडाउन बढ्छ र हामीले सही तरिकाले जुन खालका अहिले हाम्रो सल्लाह सुझाव भएको छ कि व्यवसायले सही तरिकाले आफ्नो व्यवसाय खोल्न पाउने यदि वातावरण बनेन भने त्यस्ता खालका उद्योग व्यवसायलाई पनि हामी पूर्ण रूपमा बन्द गराउँछौँ भन्ने कैलाली उद्योग वाणिज्य सङ्घ प्रतिबद्ध छ।
हस्, धन्यवाद।